तपाईँको शुभ नाम के हो?
मेरो मिथुन कुमार गौतम।
ए, तपाईँ अहिले नेपाल प्रहरीबाट
भर्खरै
अवकाश हुनुभएको छ होइन?
हजुर।
अनि तपाईँ एउटा चर्चित एउटा आक्रमण जुन 10 वर्ष जनयुद्धको क्रममा खारामा जुन खालको माओवादी विद्रोही शक्ति तत्कालीन नेकपा माओवादीले आक्रमण गरेको थियो, त्यसमा तपाईँ सुरक्षा निकायको तर्फबाट तपाईँ त्यस युद्धमा सामेल हुनुभएको थियो।
हजुर। हजुर।
खास त्यो युद्ध कस्तो युद्ध थियो?
त्यस्ता युद्धहरू त्यति बेला धेरै थिए। त्यो चाहिँ एउटा मेन थियो त्यति बेलाको ठुलो घटना।
हजुर।
त्यो लगायत रोल्पाका भाबाङहरू थबाङहरूमा जस्ता पनि धेरै हामीहरूले गस्तीहरू गऱ्यौँ। धेरै महिनौँ गस्तीहरू गरेर धेरै माओवादीसँग धेरै ठाउँमा त्यस्ता लडाइँहरू लडियो। लड्ने क्रममा त्यही हो, कुनै दिन खाना पनि खाइयो, कुनै दिन भोकै पनि हिँडियो होला। लगभग महिनौ दिन हिँडेर हेर्नुहोस्, जुत्ता पनि खोल्न नपाइने अवस्था थियो त्यति बेला। जुत्ता खुट्टा पाकेर तपाईँको त्यो जुत्ता खोल्ने बेलामा छालासहित जुत्तासँग टालिएर आउँथ्यो हेर्नु।
अनि खारा जुन भिडन्त भयो त्यो कसरी सुरु भएको थियो, त्यसको त्यो दिनको बारेमा बताइदिनु न मलाई।
खाराको जुन सुरुको दिन घटना हुने बेलामा जस एक हप्ता डेढ हप्ता अगाडिबाट उनीहरूले आज हान्छौँ भोलि हान्छौँ भन्ने कुराहरू तिनीहरू पहिले प्रपोकाण्ड फैलाइरहेको थिए। फैलाउने क्रममा उनीहरूले त्यो दिन हानेनन् कि एकदम लास्ट दिनमा झुक्क्याएर आज त हान्दैनन् कि भन्ने दिनमा उनीहरूले अट्याक गर्ने एकदम हमला गर्ने कोसिस गरे। कोसिस गर्दाखेरि पहिला एकछिन फायर खोल्यो, त्यहाँबाट एक डेढ घन्टा उनीहरू चुपचाप लाग्यो, अब भागे क्या गयो होलान् भन्ने हिसाबले उनीहरू बन्द गरेर गए जस्तो उभिएर आए। त्यहाँबाट गरेपछि लगभग एक डेढ घन्टापछि, त्यसको एक डेढ घन्टापछि उनीहरू चाहिँ एकदम भित्रबाट कोर्लिङ गरेर नजिकै आइसकेको अवस्था रहेछ हेर्नुहोस्।
त्यति बेला तपाईँहरूसँग कुन कुन हतियार थियो?
अब हामीसँग त्यही थियो, एसएलआरहरू थियो, M16हरू, मिनिमीहरू, एलएमजीहरू, जिपिएमजी, 81, क्विज मोटरहरू, एसएलआरहरू, यिनै यिनै हतियार हामीसँग थिए।
माओवादीले त्यति बेला युद्ध कसरी हार्यो, तपाईँहरूले कसरी जित्नुभयो त्यति बेला?
अब उनीहरूले सेन्ट्री अट्याक गर्न खोजेको थियो त्यति बेला। अब सेन्ट्री अट्याक गर्न सकेन उसले, नसकेपछि अनि सेन्ट्रीले थाहा पाइसकेपछि उनीहरू हामीहरू एकदम तयार अवस्थामा थियौँ, त्यो भएर उनले चाहिँ असफल भयो। यो एउटा भूगोलको हिसाबले पनि त्यो ठाउँ पनि अलि हाम्रो लागि एकदम सफलयोग्य ठाउँ थियो।
तपाईँहरू भित्र कतिजना हुनुहुन्थ्यो सुरक्षा निकाय?
हामी लगभग 75-80 जनाको हाराहारीमा थियौँ हामी।
कस्तो नेपाली सेना, त्यसपछि
युनिफाइड प्रहरी, युनिफाइड, म युनिफाइड कमान्डमै थिएँ।
तपाईँ युनिफाइड कमान्डमा हुनुहुन्थ्यो होइन? अनि माओवादीहरूले ठ्याक्क त्यो पोस्ट आक्रमण गर्दाखेरि कसरी तपाईँहरू बच्न सफल हुनुभयो कि के भयो?
उयो जस्तै सेन्ट्री अट्याक गर्न खोज्ने बेला हाम्रो चाहिँ सेन्ट्रीले थाहा पाइसक्यो त्यति बेला। थाहा पाइसकेपछि उनले फायर खोलेपछि अनि सबै हामी चाहिँ सेना लगायत हामी सबैहरूले थाहा पाइसकेपछि फायर खोलेपछि आफ्नो आफ्नो ठाउँमा तयारी अवस्थामा बसियो। तयारी अवस्थामा बसेपछि त्यहाँबाट उनीहरू एकदम नजिकै हाम्रो तारबन्दा पनि भित्रै आइसकेको अवस्था थियो त्यति बेला।
कसरी आएका रहेछन् तिनीहरूभित्र?
उनीहरू एकदम घोडा कुइनाले एकदम कोर्लिङ गर्दै भित्र तारको भित्रभित्रबाट उनीहरू त्यसरी अट्याक गर्ने हिसाबले आइसकेका थिए।
अनि जब सेन्ट्री अट्याकमा असफल भइसकेपछि तपाईँहरू के गर्नुभयो?
अनि हामी यताबाट फायर खोल्यौँ, फायर खोलेर अनि त्यो उज्यालो बल्ने काँटीहरू बाल्यौँ हामीले, बालेर फायर गरेर बाल्दाखेरि अनि देखियो तिनीहरू, देखिएपछि अनि फायर खोल्यौँ हामीले। फायर
त्यति बेला विद्रोही शक्ति माओवादीहरूतर्फ कतिको क्षति भएको प्रत्यक्ष देख्नुभयो तपाईँहरूले?
क्षति एकदम बढी नै भएको थियो, लगभग 400-500 जना नै मरेको हामीले अनुमान गऱ्यौँ। त्यहाँ लगभग 100-150 लास त त्यही नजिकमै फेला पाऱ्यौँ।
भात अहिले।
लगभग 400-500को हाराहारीमा तिनीहरू मरेको चाहिँ हामीले चाहिँ अनुमान गऱ्यौँ।
तपाईँहरूको तर्फ कस्तो क्षति भएको थियो?
हाम्रो तर्फ सामान्य नै भएको थियो, दुई चारजना घाइते भएको थियो। खासै त्यस्तो हाम्रो चाहिँ ठुलो क्षति केही पनि भएन, एकजनाको मृत्यु भयो, खासै धेरै हुन सकेन।
अनि कति बजे भिडन्त सकिएको थियो?
हाम्रो लगभग त्यही हो 3:30-4 बजेको हाराहारी हाम्रो लगभग सिद्धिएको थियो।
त्यसपछि तपाईँहरू के गर्नुभयो भिडन्त सकिएपछि?
सकिएपछि अब जस्तै उनीहरूको अनि उज्यालो हुन दियौँ हामीले, उज्यालो भइसकेपछि अनि तिनीहरूको लासहरू अनि हाम्रो चाहिँ घाइते क्याजुअलिटीहरूलाई उपचारको लागि काठमाडौँतिर हेलिकप्टरमा पठाउने प्रोग्राम भयो। हेलिकप्टर आयो, त्यहाँदेखि भोलिपल्ट अनि ठुला ठुला हाकिमहरू आए ठाउँ ठाउँबाट केन्द्रबाट, यहाँ आएर तिनीहरूको छलफल गरियो। अनि त्यहाँ एकदम सफलताको चाहिँ प्रोत्साहनहरू हाकिमहरूले दिए हामीलाई। यस राम्रो भयो।
त्यति बेला तपाईँहरूलाई खाना पनि काठमाडौँबाट आएको थियो हो?
हामीलाई त हेलिकप्टरबाट खानाको लागि राम्रो भनौँ न, यसले राम्रो काम गरे भनेर उनीहरूले चाहिँ फुटीहरू खानाहरू चाहिँ हेलिकप्टरबाट हामीलाई खानेकुराहरू पनि ल्याइदियो।
त्यो भिडन्त गर्दाखेरि तपाईँहरूको आसपासमा अरू चाहिँ सुरक्षा निकायहरू थप सहयोगका लागि आउने अवस्था थियो कि थिएन?
नै आउने त थियो, अब त्यो रुकुम बोरा गाउँबाट अब सेनाको आउँथ्यो होला। अब उनीहरूले पहिल्यै हानेर बाहिर हानेर तिनलाई इङ्गेज गरिदियो है, उनीहरू बाहिर निस्किने अवस्था भएन। त्यही भएर हुन त टोलीहरू त हिँडिया थियो हिँड्न त यहाँ दाङतिरबाट, अब उनी चाहिँ त्यति समयमा चाहिँ जान सक्ने अवस्था भएन।
अहिले चाहिँ देश पुरै बदलिएको छ, विद्रोही शक्ति नै सरकारमा गएको छ, शान्ति प्रक्रिया सुरु भएको छ, कस्तो अनुभूति भएको छ तपाईँलाई?
हजुर हजुर, ठिकै छ, राम्रो हो। यो शान्ति नै हुने रहेछ। त्यस्तो द्वन्द्वको बेला हामीलाई सोच हुन्थ्यो कि नेपालमा यस्तो शान्ति चाहिँ कहिले हुन्न होला सायद जस्तो लाग्थ्यो। जो शान्ति भयो, राम्रो भयो सबैलाई।
अहिले तपाईँका माओवादी साथीहरू छन् कि छैनन् कति?
धेरै छन् नि साथीहरू, किन नहुने।
अहिले दुश्मनको व्यवहार हुन्छ कि मित्रको व्यवहार हुन्छ?
ए एकदम साथी अँगाल हालेर हिँड्ने साथीहरू धेरै राम्रो हाम्रो।
पहिलेको जो रिस त्यस्तो दाह केही आउँदैन होइन?
नै केही पनि हुन्न।
समय र विचारका लागि धन्यवाद।